हेलो सबैजना, नमस्ते, गुड इभिनिङ सबैजनालाई हैन। सो welcome छ मेरो युट्युब च्यानलमा धेरै दिनपछि हैन। अनि धेरै दिनपछि फोन चाहिँ हातमा आएको छ हैन। अनि आज चाहिँ म भ्लग बनाउन लाग्दैछु। अनि भ्लग चाहिँ के हो भन्दा नि त्यहाँ हाम्रो दिदी आउनुभएको छ।
तपाईँहरू यदि it's me Asmita युट्युब च्यानलमा तपाईँहरू जोडिनु हुनुहुन्छ भने प्लिज मेरो युट्युब आइडी सब्सक्राइब गरिदिनुहोस्। छिटो छिटो 1K पुर्याउनु पर्छ। नमस्ते जोरले, बाई बाई।
दिदी अनि दिदीको बुबा हाम्रो चाहिँ साइला भेना फुपाजु पनि आउनुभएको छ। सो हाम्रो चाहिँ अनि आज चाहिँ पूजा गर्ने अरे क्या। सो त्यसैको लागि चाहिँ भ्लग बनाउन लाग्दैछु। अनि म चाहिँ अब मेरो काम गर्न जाँदैछु होइन। अब बढार्ने, तर त्यो म बढार्नेहरू चाहिँ केही पनि देखाउँदिनँ ल, हजुरहरू हेर्दै गर्नु होला। म चाहिँ भिडियो स्टार्ट गर्न मात्रै आउँदैछु। गाइस, चाहिँ अब हाम्रो चाहिँ सुरु भइसकेको छ। मेरो बुवाले चाहिँ तयारी गर्दै हुनुहुन्छ। अब म चाहिँ यहाँ तयारी गरेको चाहिँ देखाउँदैछु ल। अनि यहाँ रहेको छ चामल, यहाँ रहेको छ अन्डा, यहाँ रहेको छ। अब यो चाहिँ बाली पूजा हो नि त, धुप लाउने, मकैको धुप लाउने पूजा हो कि। सो त्यही भएर चाहिँ यहाँ यो के के चाहिने त्यो सबै रेडी छ होइन। अनि यहाँ चाहिँ आगो कोइला लानुपर्ने होइन। अब चाहिँ म कुखुरा समाएको देखाउन जान्छु। म चाहिँ माल्लो घरमा पनि जानुपर्ने छ। बुबा हेलो हेलो हजुरबुवा, आज को आएको छ हाम्रो घरमा? ए आज तपाईँले के बेचेर आउनुभएको? यहाँ हेर्नु न,
कालो सुन बेचेको पैसा।
यता हेर्नु न, आज तपाईँले के बेचेर आउनुभएको?
ए कालो सुन बेचेर नातिनीहरूलाई बाँडेको 500।
कति कति? यता हेर्नु न, तपाईँले चाहिँ कति लिनुभयो? अनि
मलाई 100 दिएको थियो उब्रेको दाल किनेर उब्रेको।
त्यति मात्रै? हाम्रो हजुरबा चाहिँ आज बिहानै जितपुर गएर अलैँची बेचेर आउनुभएको हो नि त। सो अनि यहाँ हुनुहुन्छ हाम्रो मम्मी, हाम्रो मम्मीको खुट्टा चाहिँ फ्र्याक्चर भइरहेछ नि। यहाँ हुनुहुन्छ हाम्रो डान्सर ठुलो मम्मी, अस्ति देख्नुभयो होला नि नाच्नु भएको, भेष पनि हेर्न सक्नुहुन्छ के हालतमा बसिराख्नु भएको छ। बट नो प्रब्लम, हामी गाउँघरमा सबै चल्छ। अनि हाम्रो बुबा चाहिँ यहाँ आउँदै हुनुहुन्छ, खोइ कहाँ जानुपर्ने हो थाहा छैन होइन। कुखुरा समाउनु भन्दै हुनुहुन्छ। अब हामी छोरी मान्छेले कुखुरा समाउनु भएन नि त। बोजू पनि बजार गएर घाँस काटेर आइसक्नु भएको छ। अनि बोजूलाई खाजा ल्याइदिनुहोस्। यता हेर्नुहोस् न बोजू, आज के के बिक्री भयो भन्नु त?
के गर्नु जाने?
बिक्री के के भयो?
मटर लगेको बिकेन, मुन्टा बेच्यो,
अनि त्यति नै?
छ्यापी बेच्यो।
हाम्रो बोजू चाहिँ अब खाजा खानुपर्ने बोजूले पनि। खै हो कुखुरा कत्रो समाउनु भयो भान्जीको अगाडि? बुबा खै देखाउनु त भान्जीको अगाडि कत्रो समाउनु भयो? आम्मामा कम्ता ठुलो छ।
माछा अस्मिता
सक्सेस हिर्रो माछा नि, हिर्रो माछा नि। यहाँ छ हाम्रो अर्को कुखुरा चाहिँ, अब यो लिएर जानुपर्ने। म एकछिन खुट्टा बान्नु न। देख्न सक्नुहुन्छ हाम्रो कुखुरा यहाँ छ होइन। अब म जानुपर्ने बुबासँग, केही छैन, हामी चाहिँ यो लिएर जानुपर्ने हो नि त।
ला
Hello hello, welcome welcome back to my YouTube channel. फेरि पनि म चाहिँ स्वागत गर्दैछु हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै दिनपछि। अनि हामी चाहिँ अब पूजा गर्न जाँदैछौँ। हाम्रो कुखुरा यहाँ रहेको छ। अनि हाम्रो पाहुना चाहिँ जितपुर जानुभएको छ, आइपुग्नु भएको छैन। धन्यवाद।
एकजना उता माथि हुनुहुन्छ। हेलो हजुर बाबा,
हेलो चक्लेट सजाको।
हेलो।
बाउ केटाकेटी नै हुनुहुन्छ, चक्लेट चल्यो यो खोल्दै खाएर गर्नु होला।
हामीले चाहिँ यो पूजा किन ढिलो गरेको भन्दा हामीले साउन बार्थ्यौँ नि त, अनि साउन बारेर एक महिनासम्म मासु खाएन। अनि साउन सके अनि भदौ नि सकिनु आँटिसकेको छ।
तर सुन सुनेको छैन नि है, किनकि गुवाम्या माले नि।
अनि हो,
के देखाउनु भएको दिदी?
अनि यो चाहिँ भोलि जाँदैछ। अनि यसको कुखुरा, अनि यो भिडियो चाहिँ कहिले हाल्छ थाहा छैन। अनि यो कुखुरा चाहिँ, अनि यसलाई कुखुरा काटेर खुवाउनु आँटेको हामी चाहिँ।
गाइस म चाहिँ कसरी लिन
अनि यता चाहिँ हाम्रो घरमा हुनुहुन्छ सबैजना। पर धर्मी बाजे आउँदै हुनुहुन्छ।
ढाई बाजे दिया।
डम्बर बहादुर पुलामी मगरज्यू।
उहाँले चाहिँ आज के खानुभएको छ नातिनीहरूलाई भनिदिनु पर्ने छ। नातिनीहरूलाई ढाँटेर के खानुभएको छ?
जम्बङ दिराउराउला चाहिँ यहीँ गर्ने हो होइन। हामी चाहिँ बारीमा पुग्न सकिनँ भन्दा नि यो पनि बारी नै हो, तर हामी चाहिँ तल बारीमै पुगेनौँ किनभने त्यहाँ कोदै कोदो छ, कोदो बारी नै कोदो बारी। अनि हाम्रो बुवाले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ, पछाडि रेडी गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ सिस्नो पनि छ, पोल्छ भन्ने डर पनि मान्नुपर्ने छ। बुबा चाहिँ आज फेरि खुसी पनि हुनुहुन्छ। आज चाहिँ 2 महिना, 1 महिनापछि, 2 महिना नै भनौँ न, पछि मोबाइल आइपुगेको हो नि त। तर मोबाइल आइपुगे पनि भोलि म लिएर चाहिँ जानेछु। मेरो बाबा अब के के गर्नुपर्ने हो त्यो सबै देखाउन त के सक्छु होला र म होइन। सो आमै नि तिमी नकराउन सानो। बुवाले चाहिँ गर्दै हुनुहुन्छ यहाँ। सानोलाई होइन ठुलोलाई फोकस गरौँ होला हाम्रो कुखुरा चाहिँ। अनि यो कुखुराहरूले टाउको हल्लायो भने चाहिँ मानेको भनेर माने बुझिन्छ होइन। ओहो त्यो त मान्यो, अब यो सानोको पालो, त्यो पनि मान्यो। त्यसरी टाउको हल्लायो भने चाहिँ कुखुरा मानेको भनेर बुझिन्छ नि त हाम्रो चलनमा चाहिँ। म जाँदैछु होइन घर, अब घर पुगेर कुखुरा बनाएको भिडियो चाहिँ म देखाउने छु। ओके, यहाँ चाहिँ दिदीले ठुलो दिदीको लागि चाहिँ सब्जी काट्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ बोजनाको किमी रुयामा या होला देम्यानी ओला मुसा देनी उला मुसा देनी न गाई या देनी। अनि खाना चाहिँ पाक्दैछ यहाँ हाम्रो। अनि यहाँ चाहिँ दाल पाकिसकेको, यहाँ छ हाम्रो कुखुरा। अनि यहाँ हुनुहुन्छ हाम्रो हजुरबुबा। यो चाहिँ म खाने भनेर मैले ल्याएको बुवालाई। म त काँचै त खान सक्दिनँ त। चढ नि न। ओहो रानी छ, रानी छ।
ल
ओहो
ल अटे कति त अटे
यति न हो
नङ रानी आछेमा जेल्दै छैन ज्यान आज भेको खाने। अब हामी पनि खाने।
म यस्तो काली छु होइन, मेरो ओठ भनेको पहिले सर्वप्रथम चाहिँ तपाईँहरूले कुखुरा पोल्दा चाहिँ थाहा छ छैन, सबैभन्दा पहिले खुट्टा पोल्नुपर्छ। यस्तो पसिना आइसकेको छ होइन, मलाई काम गरे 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 छ होइन। अनि यस्तो खानु निस्किन्छ नि, यो सबसे सानो छ। अनि यो चाहिँ यो पनि पोल्नु पर्यो नि त भनेर यहाँ चाहिँ छ यो। अब यो कसले बनाइदिन्छ, म दिदीलाई तरकारी पकाइदिनु नै बाँकी नै छ। यहाँ म पोल्दैछु, मैले दाल पकाइसकेको छ, खाना पकाइसकेको छु। दिदीलाई यो आलु भुजुरी बनाइदिनु आँट्दैछु ल। पाक्दैछ, मसला पिन्दैछ। कति धेरै काम छ नि हौ मेरो, कसैले सघाउँदैन। अलिक तेल धेरै भएछ, फेरि तेल धेरै भएको पनि खानु खोज्दैन, कम्तीको छैन। ले मेरो घरमा चाहिँ कुखुरा बनाउने म, काटेको मारेको त देखाउनु नहुने। अनि कुखुरा बनाउने चाहिँ हजुरबाबा है। अनि मेरो हजुरबाबा
सामान सानो फेरि
मेरो हजुरबाबाको चाहिँ भिडियो सबैले हेर्नुहुन्छ अरे नि त। अनि हजुरबाबालाई समय समय भन्नुहुन्छ अरे, अनि भन्नुहुन्छ त्यहाँ।
थालो।
हाम्रो चाहिँ यहाँ तिते पकाएर चाहिँ हजुरबुवाहरू चाहिँ खाँदै हुनुहुन्छ कि। खै यता आइज।
होला जोलकामे माने।
उहाँ नि खाँदैछ। अनि यहाँ मेरो दाजु चाहिँ नखानु भएको अरे। हजुर, किन नखानु भएको तिते?
म खाँदिनँ तिते नै सिते।
अनि यता हुनुहुन्छ हाम्रो भिनाजु। अनि यता हाम्रो बुबा, बुबाले चाहिँ खानु भएको छैन। खै भेनाको देखाउँ न यहाँ खाना। भेनालाई हामीले चाहिँ धेरै होइन, यति मात्रै बोतल चाहिँ खाली रहेछ, पानी खाँदै हुनुहुन्छ। Very angry she is. खा न खा। काछिन। यो भनेको चाहिँ हाम्रो दिदीलाई खाना।
किचन चाहिँ इसे अब ससुराली किचन चाहिँ याङसे
छ्यो। नागला करामा यत्रो जनाले ट्याटु प्लिज, तपाईँहरू यदि खानु मन छ भने यस्तै अगेनामा गएर किचनको काम गर्नुहोस्। अनि
भाँडा तताउनुहोस्, त्यसमा हात राख्नुहोस्, यस्तै भन्छ होइन त।
मलाई जुठा भाँडाले जहाँ गए पनि छोडेन।
बस्न त म गर्छु।
हाम्रो घरमा चाहिँ यस्तो किस्ता किस्ता खाना खाने मान्छेहरू छ भने नि। ओए, उहाँले चाहिँ आलु खान्न म भन्नुभएको थियो, आलुकै तरकारी बोकेर आउनु
बोकेर आउने म।
अब बोक्नु नजाने भन्दै हुनुहुन्थ्यो त तपाईँले।
कसले बोक्छ?
अनि यता चाहिँ मैले अघि भेज खाना बनाइदिएको थिएँ नि त, अनि खाँदै हुनुहुन्छ। यता चाहिँ मेरो हजुरबाबा हुक्का मेरो भन्दै खानुहुँदैछ।
Thank you so much for watching my video सबैजनालाई होइन। अनि म चाहिँ भिडियो एडिट गरेर सकेर चाहिँ भिडियो एन्ड गर्न आएको। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र भर्खर बिहान बिहानै उठेर म चाहिँ भिडियो एन्ड गर्दैछु।